नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आज चाहिँ म तपाईहरुलाई यो जुन हामीले इट्याब एनालाइसिस गरिसक्छौँ नि, इट्याब एनालाइसिस गरिसकेपछि मैले भर्खर एउटा इट्याब एनालाइसिस गरेको थिएँ र त्यसमा चाहिँ मैले टु वे स्ल्याबको चाहिँ एउटा म्यानुअल एक्सेल सिट डिजाइन चाहिँ क्यालकुलेसन गर्नुपर्ने भएको भएर चाहिँ मैले चाहिँ एउटा टोटल क्यालकुलेसन गरेको चाहिँ एउटा एक्सेल सिट बनाएको छु र यही सिटमा चाहिँ तपाईहरुलाई कसरी बनाउने र भ्यालु कसरी राख्ने भनेर चाहिँ आजको भिडियोमा चाहिँ सिकाउन गइरहेको छु। कृपया राम्रो लागेमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अब हामी देख्न सक्छौँ अब टु वे स्ल्याब भनेको चाहिँ के हो भनेको हामी सबैलाई थाहा छँदैछ। If the value of Ly by Lx is less than 2 then it is two way slab, र यदि हाम्रो भ्यालु अफ LY by LX चाहिँ ग्रेटर देन 2 भयो भने चाहिँ हामी त्यसलाई वान वे स्ल्याब भन्छौँ। मैले चाहिँ युज गरेको चाहिँ स्टिल ग्रेड जुन चाहिँ हाम्रो डन्डी चाहिँ मैले चाहिँ FE 500 लिएको भएर चाहिँ मैले 500 लेखिदिएको छु। यदि तपाईँलाई चाहिँ अब 415 लिनुभएको छ भने टोरी स्टिल 415 पनि राख्न सक्नुभयो। त्यस्तै गरी कन्क्रिट ग्रेड चाहिँ मैले स्ल्याबको लागि M20 को चाहिँ रेसियो राखेर ढलान गर्ने भएँ। यदि तपाईँहरूलाई अब M25, M30 जुन लिन मन लाग्छ यहाँबाट लिँदा भयो। त्यस्तै गरी अब हाम्रो स्ल्याबको चाहिँ पिलर स्पान अफ लेन्थ भनेको चाहिँ यो भ्यालु चाहिँ हामीले टोटल्ली अब अटोक्याडबाट लिने भयो। कुनै एउटा बेको चाहिँ सर्ट स्पान र लङ्गर स्पान चाहिँ कुन कुन हो त्यो चाहिँ हजुरहरूले लिनु होला। अब मेरो सर्ट स्पान इन LX चाहिँ 4.43 मिटर भएको छ र लङ्गर स्प्यान चाहिँ 5.8 मिटर। यो चाहिँ मैले अटोक्याड ड्रइङबाट लिएँ र यो मैले क्यालकुलेट गरेर चाहिँ आएको भयो। तर हामीले जेनरली चाहिँ स्ल्याबलाई चाहिँ 5 इन्चभन्दा कम चाहिँ लिँदैनौँ, त्यही भएर मैले take overall depth of slab चाहिँ 5 इन्ची राखिदिएको छु। अब डायमिटर अफ रिइन्फोर्समेन्ट प्रोभाइडेड भनेको छ, अन्त मेजर एक्सिसमा चाहिँ मैले 8 को राखेँ, यदि तपाईँले 10 को राखेँ, यदि तपाईँले 8 को राख्नु छ भने 8 राखिदिनु होला, नभए 10 भयो। र माइनर एक्सिसमा पनि मैले 10 को राखेँ, अब 8 को राख्नु छ भने कन्जिक्युटिभली 8 को राख्नु होला। र क्लियर कभर चाहिँ स्ल्याबमा अब तपाईँले कति राख्नुहुन्छ, हाफ इन्चीदेखि लिएर नर्मली हाफ इन्ची नै राखिन्छ। अब मैले चाहिँ यहाँ 20 mm लिएँ। अब लाइभ लोड मैले 3 किलोन्युटन पर मिटर स्क्वायर, अब तपाईँले 2 लिए नि भयो, जति लिए पनि यहाँबाट ड्रप डाउन गरेर लिनु होला। डेड लोड कति आयो यो क्यालकुलेट गरेर लिन सकिन्छ। त्यस्तै गरी वाल लोड चाहिँ अब मैले चाहिँ यहाँ 0 राखेको छु। अब तपाईँले चाहिँ वाल लोड चाहिँ इन्डिभिजुअली पार्टिसन वाल हुनसक्छ अथवा आउटर वाल हुनसक्छ, त्यसलाई चाहिँ क्यालकुलेट गरेर उ गर्नु होला। र अहिलेलाई चाहिँ मैले वाल लोड एन्ड स्ल्याब चाहिँ 0 लिइदिएको छु। अब type of slab as per IS 456 2000 भनेको चाहिँ मेरो टु वे स्ल्याब भएको भएर मैले 2 लिएँ। त्यस्तै गरी वान वे स्ल्याब छ भने तपाईँले 1 पनि लिन सक्नुभयो। र width of beam provided in mm चाहिँ 300 mm भयो। अब त्यसपछि हाम्रो अर्को क्यालकुलेसन आउँछ effective depth of slab for major axis. Effective depth of slab for major axis भनेको चाहिँ मैले यहाँ क्यालकुलेट गरेर राखिदिइसकेको छु, जुन चाहिँ म तपाईँहरूलाई चाहिँ भिडियो पनि लामो हुन जाने भएको भएर चाहिँ त्यति उ गर्न चाहिनँ। मैले चाहिँ डाइरेक्ट इफेक्टिभ डेप्थ चाहिँ कसरी आउँछ, त्यस्तै गरी माइनर एक्सिसमा चाहिँ कति लिने मैले डाइरेक्ट यहाँ क्यालकुलेसन गरेर राखिदिएको छु। तपाईँले यहाँ एकचोटि थिच्नुभयो भने यो फर्मुला कहाँबाट आयो त्यो आउँछ। त्यस्तै गरी अब इफेक्टिभ स्पानमा चाहिँ LEX र LEY हामीले माथि नै लिइसकेका छौँ, त्यही भएर त्यसको रेसियो चाहिँ लेस देन 2 भएको भएर चाहिँ यसलाई मैले टु ए स्ल्याब लिएँ। अब डेड लोड भनेको चाहिँ हामीलाई थाहा छ कन्क्रिटको चाहिँ अब 25 हो, 25 इन्टु स्ल्याबको थिकनेस भनेको 5 इन्ची 0.125 लिएर मैले अनि पर युनिट लोड भएको भएर चाहिँ इन्टु 1 गरेर मैले 3.125 डेड लोड आयो। र फ्याक्टर लोड भनेको चाहिँ डब्लु बराबर 1.5 टाइम्स यो 1 प्लस 3 प्लस 3.125, यो चाहिँ मैले सबै डेड लोडहरूको चाहिँ क्यालकुलेसन गरेर निकालेको छु। फ्याक्टर लोड यति आयो, यहाँ सबै मैले फर्मुला लगाइदिएको छु, त्यही भएर हजुरलाई सजिलो हुन्छ, यसमा धेरै टेन्सन लिनु परेन। यो चाहिँ हामीले पढिसकेको भएर आफैले पनि बनाउन सकियो यो चाहिँ न्युमेरिकल क्यालकुलेसन गर्दै। त्यस्तै गरी अब बेन्डिङ मोमेन्टको लागि चाहिँ negative moment at continuous edge and positive at mid span calculating the bending moment coefficient भनेको alpha x plus alpha x minus alpha y plus alpha y minus, यसको चाहिँ भ्यालु चाहिँ सबै कोडबाट छ।
यो चाहिँ मैले पहिले नै यहाँ मिलाएर राखिदिइसकेको छु। अथवा हजुरहरूले IS 456 हेरेर यसको भ्यालु कति कति हुन्छ यो टु वे स्ल्याबको लागि हेर्दा भयो। त्यही अनुसारले अब क्यालकुलेट गरिसकेपछि चाहिँ positive moment at short span कति आयो, नेगेटिभ मोमेन्ट, त्यसपछि पोजिटिभ मोमेन्ट, नेगेटिभ मोमेन्ट सबै क्यालकुलेट गरेर चाहिँ राखिदिएको छु। त्यस्तै गरी चेक फर डेप्थ, अब हाम्रो इफेक्टिभ डेप्थ चाहिँ हाम्रो क्यालकुलेसन गर्ने बेलामा फर्मुला अनुसार चाहिँ under root M K times FC into K into B, FCK into B, यो गर्दा चाहिँ यति आयो र हामीले चाहिँ स्ल्याबको डेप्थ चाहिँ 125 चाहिँ लिएर गरेका छौँ। त्यस्तै गरी हाम्रो क्यालकुलेसन अफ रिइन्फोर्समेन्टहरू जसको चाहिँ हाम्रो फर्मुला छ एम बराबर 0.75 into FY ASD D minus FY into ASD divide by FCK into B, त्यसको पनि मैले क्यालकुलेसन गरेर चाहिँ डाइरेक्ट फर्मुला राख्ने बदले put the value get the answer पाराको चाहिँ मिलाएर राखिदिएको छु। अब मिनिमम एरिया अफ रिइन्फोर्समेन्ट चाहिँ हाम्रो कति कति आयो, रिक्वायर्ड चाहिँ हाम्रो यति यति छ स्पेसिङ चाहिँ, तर मैले चाहिँ यहाँ प्रोभाइड चाहिँ 6-6 इन्चीमा राखिदिने भएको भएर चाहिँ मैले 6-6 इन्चीमा चाहिँ यसलाई प्रोभाइड गर्नु भनेर राखिदिएको छु। यदि हजुरहरूले त्योभन्दा बेसी राख्न सक्नुहुन्छ भने चाहिँ त्यही अनुसारको रिइन्फोर्समेन्ट प्रोभाइड गरेर राख्नु पनि सक्नुहुन्छ, तर नर्मली प्र्याक्टिस चाहिँ 6-6 इन्चीमै राख्ने गरिन्छ। अब डिफ्लेक्सनको लागि चाहिँ भ्यालु अफ अल्फा यो IS 456बाट आउँछ। अब तपाईँको कति कति लिने यहाँ छ त value of gamma, actual deflection भनेको LX by D, LX by depth of slab भइहाल्यो र पर्मिसेबल डिफ्लेक्सन भनेको चाहिँ अल्फा बिटा गामा, यो चाहिँ फर्मुला राखेर गर्दाखेरि चाहिँ मेरो 52 आयो। त्यसै गरी चेक फर सेयर यो कति कति राख्ने यो चाहिँ मैले सबै फर्मुलामा मिलाएर राखिदिइसकेको छु। तपाईँहरूले चाहिँ मात्र भ्यालु मात्र पुट गरेर चाहिँ यसको सबै चेक छ कि छैन सबै चाहिँ यसको अब्टेन गर्न सकेर चाहिँ आफ्नो इट्याबमा चाहिँ राख्न सक्नुहुन्छ। त्यसै गरी कर्नर रिइन्फोर्समेन्ट if required भनेको चाहिँ area of corner reinforcement is equal to 3/4 of maximum positive reinforcement area in mm square, यो पनि चेक गर्न सक्नुहुन्छ। र डायमिटर अफ बार मैले कति राखेँ र स्पेसिङ अफ बार चाहिँ कति कति राख्ने यो चाहिँ सबै आफूले क्यालकुलेट गरेर निकाल्न सक्नुहुन्छ। मैले पनि पुरानो इन्जिनियरिङ पढिसकेको चाहिँ अब धेरै भइसक्यो, त्यही पनि अब आफूलाई चाहिने भएको भएर चाहिँ मैले एउटा चाहिँ स्ल्याब डिजाइन चाहिँ म्यानुअली टु वे स्ल्याबको लागि चाहिँ गरेको छु। आशा छ हजुरहरूले पनि यसरी नै गर्नुहुन्छ। र यदि हजुरहरूलाई चाहिँ यो चाहियो भने चाहिँ एक्सेल सिट खासै कसैले प्रोभाइड त गर्दैन, तर यदि चाहियो भने चाहिँ म तपाईँलाई जम्मा यसको चाहिँ प्राइस 100 रुपिसमा चाहिँ म तपाईँलाई एउटा एक्सेल सिट चाहिँ प्रोभाइड गर्न गइरहेको छु, जुन चाहिँ एकदम सस्तो हुन्छ र तपाईँले चाहिँ यही युज गरेर नगरपालिकाको म्युनिसिपल ड्रइङहरू चाहिँ पास गर्न सक्नुहुन्छ। And I am providing it just for 100 rupees. यो चाहिँ एकदम मिनिमल एमाउन्ट हो, किनकि मैले यो गर्नलाई चाहिँ मेहनत पनि अलिकति बेसी नै लागेको भएर चाहिँ तपाईँहरूलाई पनि गर्नलाई गाह्रो नहोस् भनेर चाहिँ यो चाहिँ प्रोभाइड गर्न खोजेको हो। यदि हजुरहरूलाई चाहिँ चाहिन्छ भने चाहिँ कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। म जस्ट 100 रुपिसमा चाहिँ तपाईँहरूलाई यो प्रोभाइड गर्छु। र यस्तै गरी मैले अरू अरू पनि टु वे स्ल्याब भयो, अरू अरू पनि सबै यहाँ बनाएर राखेको छु। यदि हजुरहरूलाई चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला र म त्यही अनुसारले चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड गर्ने कोसिस गर्छु। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। कृपया राम्रो लागेमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला। Anyway guys, thanks for watching.